स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द सुप्रिम मास्टर गड एन्जलज्यूबाट धरतीको शिर सर्वोच्च शिखर सगरमाथामा 32 घण्टा 27 मिनट चुचुरोमै रही विश्व ब्रह्माण्ड सारा प्राणी जगतको कल्याणार्थ 27 घण्टासम्म कठोर तपस्या सम्पन्न गरी इतिहासमै नौलो अभिलेख राख्नुभएको अवसर पारी सम्माननीय सभामुख सुभाष चन्द्र नेम्वाङज्यूको प्रमुख आतिथ्यमा प्रेमवादी प्रथम ऐतिहासिक अन्तर्राष्ट्रिय सम्मेलन हुन गइरहेको हुँदा उक्त सम्मेलनमा सम्पूर्ण शान्तिप्रेमी, न्यायप्रेमी महानुभावहरूलाई बृहत जनसहभागिताको लागि हार्दिक आह्वान गर्दछौँ। कार्यक्रमका शोभाहरू विशेष सम्मान माइती नेपाललाई, शक्ति समूहलाई र स्रष्टा झमक घिमिरेज्यूलाई र स्वामी ओमनन्दज्यूबाट विशेष सम्बोधन। मिति यही भाद्र 24 गते शनिबार, तदनुसार सेप्टेम्बर 10 तारिक 2011, समय बिहान 11 बजे, स्थान डिपोर्ट उच्च माध्यमिक विद्यालयको खुला मैदान, धरान 18, घोपा camp, Sunsari. Official media radio Kantipur, radio राष्ट्रको, हिमशिखर टेलिभिजन, विजयपुर एफएम र ब्लास्ट टाइम्स दैनिक।
गर्नका लागि सम्भव भएसम्म हामी आफ्नो ठाउँबाट उठेर ठुलोभन्दा ठुलो तालीले उहाँलाई स्वागत गर्नको लागि म यहाँहरू समक्ष विन्ती गर्दछु। प्रेमवादी दर्शनको सूत्रधार र अहिले मञ्चमा आइपुग्नु भएको छ। उहाँलाई हामी यो मञ्चमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। क्याप्टेन छेमाङ महादेन एमबिओ, अध्यक्ष हेभनली पाथ नेपाललाई म विनम्र अनुरोध गर्दछु। दीप प्रज्वलनका लागि हाम्रा प्रमुख अतिथिज्यूले गर्नुहुने कार्यक्रम रहेको हुनाले म उहाँलाई विनम्र अनुरोध गर्दछु। दीप प्रज्वलन गर्ने कार्यक्रम भइरहेको छ। स्वर्गीय दरबारमा गएर प्रमुख अतिथिज्यू एवं सुप्रिम मास्टरज्यूद्वारा दीप प्रज्वलन हुनेछ। हेभनली पाथको ध्वजा उत्तोलन गर्नुहुनेछ सुप्रिम मास्टर गजेन्द्रज्यूले र त्यसपछि हाम्रो औपचारिक कार्यक्रमहरू निरन्तर रहनेछ। धन्यवाद। सुप्रिम मास्टर गजेन्द्रज्यू झन्डा भएको स्थानतर्फ लागिरहनु भएको छ। हेभनली निर्वाणी पाथको झन्डालाई उत्तोलन गर्दै हुनुहुन्छ। सबै उठेर ठुलो तालीले स्वागत गरौँ। र अब यसको साथसाथै हामी ब्यानर गीत सुरु गर्दछौँ।
सेवा गर्न सकूँ, प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ। यो श्वास मेरो यही भन्छ, अरूको निम्ति म मर्न सकूँ। प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ। हृदय प्रेमले पूर्ण गरी बोली नम्र म पार्न सकूँ। हृदय प्रेमले पूर्ण गरी बोली नम्र म पार्न सकूँ। दान दयाको निम्ति म हात बढाइरहन सकूँ। प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ। जीवन मेरो लाठी होस् वृद्ध र वृद्धाजनहरूको। जीवन मेरो लाठी होस् वृद्ध र वृद्धाजनहरूको। अमृत औषधि रोगीको, अन्धाको आँखा म बनूँ। प्राण रहुन्जेल मुठीभर अरूको सेवा जय प्रेम।
पुस्तक विमोचन अथवा सार्वजनिक गरिदिनु हुनको निम्ति म आजका प्रमुख अतिथि महोदयलाई हार्दिक हार्दिक निवेदन गर्दछु।
आज हामीले यस कार्यक्रममा जीवन दर्शन 3 बुक अफ स्टोरिज, तर्साउने मान्छे आफै तर्सिन्छ र भजन सङ्ग्रह तेस्रो भाग आज विमोचन भइरहेको छ। रिमिनिस र ताम्रपत्र विमोचन गरिदिन हुन हामी सुप्रिम मास्टर गणेशज्यूलाई विनम्रता प्रकट गर्दछौँ।
सुप्रिम मास्टर गणेन्जल गुरु हजुरको आफ्नो तर्फबाट यो सम्पूर्ण राष्ट्र अन्तर्राष्ट्र विश्वभरिका मानव जातिहरूमा शान्तिको कामना सहित सुप्रिम मास्टर गणेन्जल गुरु हजुरको बाहुलीबाट हामीले प्रथम निसुई पाएका छौँ एवं रीतमा दोस्रो निसुई पनि। साथै अहिले सुप्रिम मास्टर गणेन्जल गुरु हजुरको बाहुलीबाट विमोचन जो भइरहेको निसुई थर्ड छ, यो निसुई थर्ड अति नै महत्त्वपूर्ण छ। सर्वोच्च शिखर सगरमाथाबाट सम्पूर्ण मानव जाति, पशुपन्छी, प्राणी सबैमा शान्ति र मुक्ति मोक्ष, पिस अनि लभ सबैको कामना सहित उहाँले प्रदान गर्नुभएको छ। अतिथिजनहरूमा अनि उपस्थित यात्रीजनहरूमा धन्यवाद ज्ञापन गर्दै यहाँबाट ओझेलिन्छु। Thank you very much. सेवाङमी जय प्रेम।
अब कार्यक्रमको अर्को भाग स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। यसका लागि म आजको यस सम्मेलनका अध्यक्ष क्याप्टेन खेमाङ महाजन एमबिओ, अध्यक्ष हेभेनली पाथ नेपाल ज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु।
ईश्वर एवं धर्मको विषयमा जानेर पनि मान्छेले व्यवहारमा धार्मिक अनि ईश्वरीय आज्ञाहरूलाई प्रयोग गर्न सकेन भने उसको धार्मिकता केवल घाम लाग्ने ठाउँमा पानीको वर्षा भइरहनु झैँ हो। Supreme master God angel. Heavenly पाथका सूत्रधार, प्रेमवादका दार्शनिक, spiritual love, truth, happiness, success and real peace अनन्त दर्शनका सर्जक परम श्रद्धेय स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यू सुप्रिम मास्टर गणेश समक्ष नमन अर्पण गर्दछौँ। अति व्यस्तताका बावजुद पनि स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यू तथा सारा हेभेनली यात्रीहरूको अनुरोधमा यस गरिमामय समारोहका प्रमुख अतिथिको आसनमा विराजमान नेपाल राष्ट्र संविधान सभाका माननीय उपाध्यक्ष पूर्ण कुमारी सुवेदीज्यू समक्ष on behalf of Supreme Master God एन्जलज्यू तथा यस समारोहमा उपस्थित तमाम राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतबाट पाल्नुभएका हेभेनली यात्रीहरूको तर्फबाट साथै समारोह आयोजक समिति श्रद्धापूर्ण प्रेमवादी स्वागत अभिवादन टक्राउँदछौँ। प्रेमवादी अन्तर्राष्ट्रिय सम्मेलनलाई अझ मिनिङफुल तुल्याइदिन हुन मञ्चमा अतिथिको आसन ग्रहण गर्नुभएका माननीय सभासदज्यूहरू, राष्ट्रका विभिन्न पद ओहदामा रहनुभएका अतिथिज्यूहरू, आध्यात्मिक एवं धार्मिक सङ्घ संस्थाका आदरणीय गुरुज्यूहरू तथा समितिका सदस्यज्यूहरू, आइएनजिओ एनजिओका आदरणीय अध्यक्षज्यूहरू, आदरणीय शान्तिप्रेमी, बुद्धिजीवी, व्यापारी, समाजसेवी, शुभचिन्तक समक्ष आयोजक समिति स्वागत प्रणाम टक्राउँदछौँ। यस गरिमामय समारोहको अर्को विशेषता हो स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यूद्वारा गत 20 मे 2011 तदनुसार 2068 साल ज्येष्ठ 6 गते विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभई 32 घण्टा 27 मिनटसम्म सगरमाथामा रहनुभएको र उक्त अवधिमा एक नेपाली आध्यात्मिक गुरु अर्थात् स्पिरिचुअल लिडरद्वारा विश्व शान्ति, राष्ट्र शान्ति एवं सारा प्राणीहरूको कल्याणको कामना गर्दै 27 घण्टासम्म तपस्या गर्नुभएको राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा अझ बृहत रूपमा सञ्चार माध्यममा आएको सर्वविदितै छ। यसै सिलसिलामा उपस्थित हुनुभएका Heavenly Path Bharat, Heavenly Path Hong Kong, Heavenly Path UK, Heavenly Path Brunei, Heavenly Path USA, Heavenly Path Bhutan, Heavenly Path सिङ्गापुरलाई represent गर्नुभई उपस्थित केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यज्यूहरू तथा शुभचिन्तक यात्रीज्यूहरू समक्ष आयोजक समिति स्वागत अभिवादन टक्राउँदछौँ। उपस्थित हेभेनली पाथका आदरणीय गुरुज्यूहरू, हेभेनली पाथका केन्द्रीय समिति, जिल्ला समिति, नारी तथा युवा समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, आदरणीय आमा बाबा, चेलीहरू, दाजुभाइ तथा शुभचिन्तक महानुभावहरू, यस प्रकारको प्रचण्ड गर्मी र खेतीबालीको व्यस्त समयलाई पनि प्रवाह नगरी यस प्रेमवादी सम्मेलनलाई सफल बनाउन टाढा टाढाबाट उपस्थित भइदिनु भएकोमा समग्र हेभेनली पाथ नेपाल एवं आयोजक समिति हार्दिक अभिवादन, प्रेमवादी स्वागत सुमन टक्राउँदछौँ। जय प्रेम। गुरु हजुर भन्नुहुन्छ, कसैले आफूलाई गरिएको आलोचना, विरोध र दोषबाट असल पाठ सिकिरहेको छ भने ऊ पक्कै महान व्यक्ति वा महान पुरुष बन्दै गरेको सङ्केत हो। Supreme master God angel. यस गरिमामय समारोहमा संक्षेपमा संस्थागत जानकारी गराउन अनुमति चाहन्छु। प्रथमतः हेभेनली पाथ अर्गनाइजेसन नेपाल विक्रम सम्वत 2061 साल फागुन 11 गते नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई 2061 साल फागुन 24 गते समाज कल्याण परिषद काठमाडौँमा आबद्ध भएको र 2062 साल असोज 20 गते नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग काठमाडौँ 1 मा प्यान नम्बर 3020 222 87मा दर्ता भई हेभेनली पाथ अर्गनाइजेसन नेपालको विधान 2061 बमोजिम 5वटा साधारण सभा र प्रत्येक 3-3 वर्षमा हुने प्रथम अधिवेशन 2065 सालमा सम्पन्न भएको जाहेर गर्दछौँ। हेभेनली पाथ एक अविच्छिन्न उत्तराधिकारीवाला सङ्गठित स्वशासित मुनाफारहित गैर राजनैतिक गैर सरकारी आध्यात्मिक सामाजिक संस्था हो। हेभेनली पाथ को सांगठनिक एवं दार्शनिक पक्ष व्यक्ति, परिवार, समाज, राष्ट्र हुँदै सारा मानवमा शान्ति स्थापना गर्ने गम्भीर लक्ष्य रहेको छ। स्पिरिचुअल फिल्डमा सुप्रिम मास्टर गड एन्जलज्यूद्वारा प्रतिपादित सत्य, आनन्द र प्रेमको सिद्धान्तलाई साकार तुल्याउन 24वटा हिलिङ विधिहरूको सार तत्त्व आमस अर्थात् आत्म, शरीर र मनको एकैपटक हिलिङ पद्धतिद्वारा सबै प्रकारको रोगी व्याधिहरूलाई उपचार गर्न सकिने युनिभर्सल हिलिङ सेवा व्यापक रूपमा सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छ। साथै जडीबुटी प्रशोधन कार्यलाई प्राथमिकताका साथ व्यावहारिक स्वरूप प्रदान गर्ने लक्ष्य रहेको पनि जाहेर गर्दछौँ। हेभेनली पाथको अर्को गहन उद्देश्य वर्तमान समयमा कुलत कुसंस्कारमा फसिएर लक्ष्य गुमाएका अर्थात् दिशा बिराएका राष्ट्रका जल्दा बल्दा युवा युवतीहरू, दुर्व्यसनी अनि अनैतिक कार्यमा लागेका युवा पिँढीहरूलाई कुलतबाट मुक्त भई सेवामूलक कार्यमा लागि पर्न सफल भएको हेभेनली पाथमा आबद्ध युवाहरूबाटै प्रमाणित भएको छ। यी सबै सफलताको कारक तत्त्व सुप्रिम मास्टर गड एन्जलज्यूकै स्पिरिचुअल लभ, सर्भिस र लिभ एन्ड let live सिद्धान्तकै कारण सहज सफल भएको जाहेर गर्न चाहन्छौँ। भावी संस्थागत vision, objective, mission, financial resources, physical resources, social responsibilities and economical स्ट्राटेजीको विषयमा सुप्रिम मास्टर गड एन्जलज्यूको आउँदा सम्बोधनद्वारा मार्गनिर्देशन हुने पनि निवेदन जाहेर गर्दछौँ। परम श्रद्धेय गुरु हजुरद्वारा विश्वको सर्वोच्च हेमशिखर सगरमाथाको शिरबाट गरिएको शान्तिको अनुरोधको सार तत्त्व अवगत गराउन हेभेनली पाथ नेपाल आफ्नो कर्तव्य जाहेर गर्दछ। स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यूद्वारा 2068 साल ज्येष्ठ 6 गते बिहान 4:33 बजे विश्वको सर्वोच्च शिखरमा पदार्पण गर्नुभई 2068 साल ज्येष्ठ 7 गते दिनको 1 बजे शिखरदेखि बेस क्याम्प फर्कनु भएको सर्वविदितै छ। उपरोक्त समयमा परम गुरु हजुरबाट विश्व शान्ति, राष्ट्र शान्तिको अनुरोध गर्नुहुँदै नेपालको राष्ट्रिय झण्डा मानव अधिकारको सम्मान गरियोस् भनी अनुरोध गर्नुहुँदै युनाइटेड नेसनको झण्डा प्रथमपल्ट प्रेममा जिउँ भनी प्रेमवादको झण्डा र बुद्धका शान्तिका सन्देशलाई पालना गरौँ भनी अनुरोध गर्नुहुँदै सगरमाथाको शिखरमा उक्त झण्डाहरू फहराउनु भएको थियो। त्यति मात्र होइन, सुप्रिम मास्टर गड एन्जलज्यू सगरमाथाको शिरमा 32 घण्टा 27 मिनटसम्म रहनुभएको अवधिमा सारा प्राणीहरूको कल्याणार्थ 27 घण्टासम्म ज्यादै कठोर तपस्या सम्पन्न गर्नुभई नेपाल राष्ट्रलाई विश्व मानचित्रमा नयाँ पहिचान दिलाउन एक नेपाली आध्यात्मिक तपस्वीबाट गरिएको जोखिमपूर्ण एकल प्रयास अवश्य पनि राष्ट्रको निम्ति गौरवपूर्ण ऐतिहासिक कार्य भएको र नयाँ अध्यायको रूपमा राष्ट्रका सम्बन्धित निकायद्वारा ऐतिहासिक प्रमाण राखिनु मान्यता रहेको माननीय उपाध्यक्षज्यू समक्ष यसै समारोहद्वारा विनम्र निवेदन जाहेर गर्न चाहन्छौँ। छोटकरीमा सुप्रिम मास्टर गड एन्जलज्यूद्वारा गर्नुभएका भविष्यवाणीको विषयमा राजदरबार हत्याकाण्ड तथा अमेरिकाको ट्विन टावर ध्वस्त हुने भविष्यवाणी अत्यन्त अलौकिक भएको र सोही भविष्यवाणीका कारण जेल पर्नुभएका गुरु हजुरज्यू मिराकल रूपमा जेलमुक्त हुनुभएको पनि स्मरण गराउन अनुमति चाहन्छौँ। प्रेमवादी सेवामूलक कार्यको निम्ति सारा मानव प्राणीहरूको शान्ति, राष्ट्र शान्तिको सन्देश, ब्रदरहुडनेस ह्युमेनिटीको सन्देश, सत्य आनन्द र प्रेमको सन्देशलाई सारा दीन दुखीहरू, धनी गरिब बुद्धिजीवी सम्पूर्णलाई मेडिटेसनको रियालिटीलाई अवगत गराउनु हुँदै गुरु हजुर 72 वटा भन्दा बढी देशहरूको भ्रमण गरिसक्नु भएको पनि स्मरण गराउन अनुमति चाहन्छौँ। अन्तमा हाम्रो सुन्दर हिमाल, पहाड, तराई, विभिन्न वेशभूषा, भाषा, संस्कृति, धार्मिकता, जात जातिद्वारा सुसज्जित राष्ट्रमा शान्ति कायम रहोस्, स्थिर शासन प्रणालीको विकास रहोस्, so that a stable and transparent type of economical सिस्टममा आधारित दीर्घकालीन कृषि, हाइड्रो पावर, उद्योग, व्यवसायको विकास गर्न सहज वातावरण बन्न सकोस्, जसको कारण bridge the gap between the poor and richer समस्यालाई कम गर्न सकियोस्। Non violence and implementation of law and अर्डरलाई विशेष महत्त्वका साथ कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी हाम्रो सामु गहन चुनौती खडा भएको सर्वविदितै छ, जसको ज्वलन्त उदाहरण राष्ट्रको हरेक क्षेत्र भ्रष्टाचारको चरम स्टेजमा पुगेको छ। यसको न्यूनीकरणको एकमात्र उपाय सुप्रिम मास्टर गड एन्जलज्यू भन्नुहुन्छ, कम्पासन, नोबलिटी एन्ड स्पिरिचुअल लभको वैचारिक विकासद्वारा मात्र भाइलेन्स, करप्सन एन्ड हेट्रेड जस्तो नकारात्मक सोचलाई कम गर्न सकिन्छ। र भेरी फाइनली राष्ट्रका सम्पूर्ण नागरिक स्वतन्त्र रूपमा गौरवताका साथ नेपाली भूमिमा नेपाली भएर युगौँ युग बाँच्न जिउन सकुन्। प्रेमवादी अभिवादन, प्रेमवादी प्रणाम, प्रेमवादी स्वागतम। ईश्वर, गड, अल्लाह, शिव, ब्रह्मा सबै सबैले हामी सम्पूर्णको कल्याण गरून्। जय प्रेम।
अबको कार्यक्रम प्रेमवादी अवधारणा पत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र यो पत्र स्वामी बालतपस्वी सद्गुरु ओमनन्द सुप्रिम मास्टर गड एन्जलज्यूको तर्फबाट प्रस्तुत गर्नुहुने बिनु चामलिङज्यू, प्रेसिडेन्ट नारी विङ इन्डिया र DS Subba, president youth wing इन्डियाद्वारा प्रस्तुत गरिनेछ। त्यसका लागि म उहाँहरूलाई स्वागत गर्छु। धन्यवाद।
प्रथम प्रेमवाद अन्तर्राष्ट्रिय सम्मेलनका यस ऐतिहासिक कार्यक्रमका निमित्त आसनमा आसीन पूजनीय परमगुरु हजुर लगायत हाम्रा अतिथि, अतिमान्य अतिथिजनहरूको साथै उपस्थित अतिमान्य महानुभावजनको पनि अनुमति लिँदै श्वेतपत्र वाचनको क्रममा हामी यहाँ उभिएका छौँ। र यस क्रममा हाम्रो वाचनको क्रममा कति भुल गल्ती पनि हुन जाला, साथै समयको अभावले यसलाई हामी पूर्ण रूपमा यहाँ वाचन गर्न असम्भव भएका छौँ। यसर्थ हामी विशेष बुँदाहरूलाई यहाँ प्रस्तुत गर्नेछौँ र हजुरहरूले यसलाई ध्यान लगाएर सुनिदिनु हुनेछ भन्ने आशा पनि राख्दै यो वाचनको क्रमलाई अघि बढाउन चाहन्छु। हेभेनली पाथ निर्वाण पाथ नेपालद्वारा आयोजित प्रथम प्रेमवादी अन्तर्राष्ट्रिय सम्मेलन 2011 मा प्रस्तुत कार्यपत्र। प्रस्तुतकर्ता स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द सुप्रिम मास्टर गड एन्जल, धरान, सुनसरी, सेप्टेम्बर 12, 2011। र यसको प्रेमवाद, यसको पृष्ठभूमि नम्बर 1 पृष्ठभूमि, नम्बर 2 मा प्रकृति प्रेमको खुल्ला पुस्तक, नम्बर 3 मा प्रेमको पारम्परिक अर्थ र सामाजिक मूल्य, नम्बर 4 मा प्रेमका विविध आयाम, 4.1 मा जैविक प्रेम, त्यसरी नै 4.2 मा आध्यात्मिक प्रेम, 4.3 मा प्राकृतिक प्रेम, 4.4 देश प्रेम, 4.5 वर्गीय प्रेम, 4.6 जातीय प्रेम, नम्बर 5 प्रेमको ऐतिहासिक, पौराणिक एवं शास्त्रीय सन्दर्भ, नम्बर 6 प्रेमको दार्शनिक सन्दर्भ। र हजुरहरू सबैको अतिथिगणहरूको करकमलमा अघिबाट यो श्वेतपत्र थमाइसकेका छौँ र हजुरहरूले यसलाई फुर्सदको समयमा नै हेरिदिनु हुनेछ भन्दै म सरसरी यो वाचन अघि बढाउन चाहन्छु। प्रेमवादको अभ्युदय। आजसम्म मान्छेले हासिल गरेको ज्ञान र अनुभवलाई सूक्ष्म रूपमा अनुशीलन गरी जीवन जगतमा प्रेमको सर्वपारित र अपरिहार्यतालाई आत्मसात गर्दै माथि उल्लेखित पृष्ठभूमिमा प्रेमवादको अभ्युदय भएको हो। विशेष गरी आजको निराश, दुखी, असन्तुष्ट, तनावग्रस्त, युगग्रस्त मान्छेलाई मुक्ति दिने एउटै मात्र उपाय प्रेमको पुनरुत्थान गर्नु रहेको छ। माथि उल्लेख गरिएका चाहिँ सबै दर्शनहरूले प्रेमलाई स्वीकार गरे, तर प्रेमलाई नै दर्शनको साध्य बनाउन सकेनन्। यसले गर्दा प्रेम केवल शाब्दिक आदर्श मात्र बन्न पुग्यो, त्यसले व्यवहारमा निर्णायक भूमिका खेल्न सकेन। यसरी आदर्श मात्र बनेको प्रेम मान्छेको मनको कुनामा कुन्जिएर बस्दा समाज झन्झन रोगी बन्यो। अशान्तिका ज्वालाहरू झनै तन्किन लागे। यस दुरावस्थाबाट समाजलाई माथि उस्काउन खेलिएका बुद्धिका सारा खेलहरू क्रमशः निष्फल हुन थाले। यिनै पृष्ठभूमिमा 21औं शताब्दीको प्रथम उषासँगै प्रेमवादको उदय भएको हो। इस्वी 2005 मा नेपालका परिवर्तित यो दर्शनको आगमनसँगै समाजमा एउटा नयाँ आशा पलाएको छ। 7.1 प्रेमवादका प्रवर्तक संक्षिप्त परिचय। प्रेमवादका प्रवर्तक स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द सुप्रिम मास्टर गड एन्जलज्यू हुनुहुन्छ। उहाँको जन्म नेपालको सगरमाथा अञ्चल उदयपुर जिल्लामा रहेको मैनामैनी गाउँ विकास समिति वडा नम्बर 2 माङतेन गाउँमा मार्च 30, 1981 इस्वीमा एक विपन्न परिवारमा भएको हो। पिता जयबहादुर राई र माता पञ्चेश्वरीका 6 सन्तानमध्ये कान्छो सन्तानको रूपमा जन्मनुभएका गड एन्जलज्यूले सामान्य औपचारिक शिक्षा हासिल गर्नुभएको छ। बाल्यकालदेखि नै सत्यको खोजीमा लाग्नुभएका उहाँले विभिन्न जङ्गल, पोखरी, हिमाल आदि स्थानमा तपस्या गर्नुभएको छ। त्यस समय उहाँलाई कुनै रहस्यमय ज्योतिले डोराउँदै लैजाने गरेको उहाँ बताउनुहुन्छ। त्यस क्रममा उहाँलाई 7 वर्षकै उमेरमा उहाँ मृत्युकै रहस्य बोध हुन्छ भने 12 वर्षको उमेरमा मानव जीवनमा सत्य, आनन्द र प्रेमको सम्बन्ध कस्तो हुन्छ भन्ने ज्ञान उहाँलाई प्राप्त हुन्छ।
सोही ज्ञानको प्रचारका लागि उहाँ सानै उमेरमा घरबाट निस्की विभिन्न ठाउँमा पुग्नुहुन्छ, विभिन्न मानिसहरूसँग को संसर्ग रहनुहुन्छ। त्यस क्रममा उहाँले नेपालका विभिन्न जिल्लाका साथै एसिया, युरोप, अमेरिका र अफ्रिकाका विभिन्न मुलुकको भ्रमण गरी प्रख्यात धर्मगुरुहरू, आध्यात्मिक गुरुहरू, राष्ट्र प्रमुखहरू, नेताहरू, समाजसेवीहरूलाई भेट्नुभयो। यसरी भ्रमण गर्दा उहाँले सत्य, आनन्द, प्रेम र शान्तिका वचनहरू पनि बाँड्दै हिँड्नुभयो। प्रेम बिना शान्ति आउन नसक्ने र त्यसका लागि मानिसहरूमा निदाइरहेको प्रेमलाई बिउजाउनु पर्ने कुरा उहाँले विभिन्न शान्ति सम्मेलनहरूमा राख्दै आउनुभयो। धर्मको मुख्य सार सेवा नै हो भन्ने दलिल दिँदै उहाँले धर्मशास्त्रहरूमा रहेका त्रुटिहरू सच्याउँदै सुधारको मार्गतर्फ अग्रसर हुन सम्बन्धित पक्षहरूलाई आग्रह गर्नुभयो। यही क्रममा उहाँले गत 20 मई 2011 मा विश्वको सर्वोच्च शिखर आरोहण गरी शिखरमा 32 घण्टा 27 मिनटसम्म रही 27 घण्टा लामो तपस्या गर्नुभयो।
उहाँको त्यो कठोर तपस्याको उद्देश्य सम्पूर्ण मानव, पशुपन्छी, वनस्पतिको कल्याणको लागि प्रार्थना गर्नु रहेको थियो। प्रेम बिना अब विश्वमा शान्ति सम्भव छैन भन्ने सन्देश दिनु रहेको थियो। आफूलाई प्राप्त ज्ञानलाई संस्थागत रूपमा अगाडि बढाउन उहाँले 2005 इस्वीमा हेभेनली पाथ निर्वाणा पाथ स्थापित गर्नुभयो, जुन भारतमा हेभेनली पाथ भारतको नाममा सर्वप्रथम वैधानिक रूपमा दर्ता भयो। त्यसपछि नेपाल, हङकङ, अमेरिका आदि राष्ट्रहरूमा पनि विधिवत रूपमा दर्ता भयो। बेलायत, ब्रुनाई, सिङ्गापुर, मलेसिया आदि विभिन्न राष्ट्रमा पनि हेभेनली निर्वाणा पाथ सङ्गठित रूपमा अगाडि बढिरहेको छ। विश्व मानवको लागि आफ्नो जीवन समर्पित गर्नुभएको हेभेनली निर्वाण पाथका सूत्रधार एवं प्रेमवादी दर्शनका प्रणेता सुप्रिम मास्टर गड एन्जलज्यूले प्रेमको महत्त्व र मूल्यबारे अत्यन्तै माननीय वचनहरू दिनुभएको छ। प्रेमवादले नै वैरभावलाई परास्त गर्न सक्छ र त्यसका लागि पहिलो पाइला आफैले चाल्नुपर्छ भनी आग्रहका साथ उहाँ भन्नुहुन्छ, प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। शान्तिको लागि तर्पिरहेका मानिसहरूलाई उहाँ शान्तिका कामना मात्र गरेर बस्ने होइन, जागरुक भएर त्यसका लागि स्वयं काम गर्नुपर्छ भन्ने प्रेरणा दिनुहुन्छ। शान्ति र प्रेमको अभिन्न सम्बन्ध दर्शाउँदै उहाँ भन्नुहुन्छ, शान्ति वृक्ष हो भने प्रेम त्यसको जरा हो। प्रेम सम्बन्धी उहाँको त्यस्तै अमूल्य वचनहरू प्रेमवादी दर्शनका बीज हुन्। उहाँले मानिसहरूबीच अपेक्षित भएर रहेको प्रेमलाई मर्यादित एवं सृजनात्मक ढङ्गले उठाएर मानिस र समाजका हितका लागि मार्गनिर्देश गर्ने दर्शनको प्रणय गर्नुभएको छ। यस दर्शनको माध्यमबाट उहाँले आफ्नै नाभिबाट आउने सुगन्धमा मुग्ध भई त्यसको खोजीमा चारैतिर भौतारी हिँड्ने कस्तुरी झैँ आफूभित्र सुतिरहेको प्रेमलाई नदेखेर शान्ति, आनन्द र प्रेमको खोजीमा भर्किरहेको मान्छेहरूलाई बाटो देखाउनु भएको छ।
7.2 प्रेमवाद र हेभेनली एवं निर्वाण पाथको अन्तर्सम्बन्ध। प्रेमवाद हेभेनली निर्वाण पाथकै मुख्य दार्शनिक शाखा हो। हेभेनली निर्वाण पाथले मानिसहरूलाई आध्यात्मिक ज्ञानले सुसज्जित तुल्याउँदै निर्वाणसम्म पुग्ने बाटो देखाउँछ भने प्रेमवादले आफूभित्र सुतिरहेको प्रेमलाई जागृत गरी समाजको उन्नति र शान्तिका लागि अघि बढ्न सिकाउँछ। दुवैको लक्ष्य एउटै र कार्यक्षेत्र समान भए पनि यी दुईको प्रस्थान बिन्दु फरक छ। अझ प्रष्ट रूपमा भन्दा हेभेनली निर्वाण पाथले मानव जीवनको आत्मिक पाटोको पक्ष पोषण गर्दछ भने प्रेमवादले भौतिक पाटोको। जीवन भौतिकता र आध्यात्मिकताको समष्टिकृत रूप भएको हुनाले जीवनलाई सृजनशील, स्वास्थ्य र स्वस्थ बनाउन दुवै कोणबाट प्रयत्न गर्नु जरुरी हुन्छ। हेभेनली एवं निर्वाण पाथ यही कुरालाई मनन गरी दार्शनिक सन्तुलनका साथ अघि बढिरहेको छ।
कार्यपत्र 8, प्रेमवाद परिभाषा र व्याख्या। प्रेमको महत्त्व र मूल्यलाई विश्वजनीन बनाउन प्रतिपादित दर्शन प्रेमवाद आफ्नो नामैले परिभाषित छ। तापनि औपचारिक रूपमा परिभाषित गर्नुपर्दा यसका थुप्रै परिभाषाहरू हुन सक्छन्। एउटा परिभाषा हुन सक्छ, जीवन जगतलाई हेर्ने प्रेममा दृष्टिकोण र सो अनुसारको व्यवहार नै प्रेमवाद हो।